नमस्कार। नेपाल इजरायल.नेटको नियमित प्रस्तुति अन्तर्गत रहेको कार्यक्रम विशेष रिपोर्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सुभद्रा भण्डारी। दर्शकवृन्द, इजरायलको जेरुशलेममा जारी अन्तर्राष्ट्रिय आर्ट्स एन्ड क्राफ्ट्स फेस्टिभलमा नेपालले पनि सहभागिता जनाएको छ। 29 वर्षदेखि प्रत्येक वर्ष आयोजना गरिँदै आइरहेको उक्त महोत्सवमा नेपालले गएको वर्ष बाहेक अन्य वर्षहरूमा पनि निरन्तर सहभागिता जनाउँदै आइरहेको थियो। खुत्सोत यायत सहर जेरुसलेमको आयोजनामा इजरायलको राजधानी जेरुसलेमको जाफा गेट स्थित द्रो एरियल मार्गमा आयोजित उक्त महोत्सवमा नेपाल, भारत, चीन, जापान लगायत 32 राष्ट्रका शिल्पकला तथा हस्तकला व्यवसायीहरूले आफ्नो स्टल राखेका छन्। नेपालको तर्फबाट भक्तपुरको बिग बेल ह्यान्डिक्राफ्ट्सले आफ्नो स्टल प्रस्तुत गरेको छ। खुत्सोत यायत सहर जेरुसलेमको निमन्त्रणामा नेपाली राजदूतावास इजरायलको प्रत्यक्ष पहलमा नेपालको तर्फबाट स्टल राखिएको बिग बेल ह्यान्डिक्राफ्ट्सका प्रोपाइटर श्री कुमार प्रजापतिले बताउनुभयो।
इजरायलमा रहनुहुने नेपाली एम्बेसडरज्यूले हामीलाई खबर पठाउनु भयो कि इजरायलमा यस्तो यस्तो किसिमको सेमिनार एक्जिबिसन हुँदैछ, मेला हुँदैछ, इन्टरनेसनल सम्पूर्ण विश्वबाट यहाँ जम्मा हुने सम्पूर्ण आर्ट एन्ड क्राफ्टको फेस्टिभल हुन गइरहेको छ भन्ने हामीलाई खबर पठाउनु भएको कारणले गर्दाखेरि हामीले पनि यहाँ आउने।
11 अगस्त सोमबारदेखि 23 अगस्त शनिबारसम्म चल्ने उक्त महोत्सवको उद्घाटन गर्दै इजरायलका लागि नेपाली राजदूत महामहिम प्रहलाद कुमार प्रसाईले दूतावासले नेपालको परराष्ट्र मन्त्रालय र च्याम्बर अफ कमर्ससँग यस मेलामा सहभागिता जनाउन गरिएको आग्रहमा बिग बेल ह्यान्डिक्राफ्ट्सले इजरायलमा आएर पहिलो पटक यस वर्ष मेलामा सहभागिता जनाएको बताउनुहुँदै इजरायलमा आयोजित महोत्सवमा नेपाली कला, संस्कृति र मौलिकतालाई चिनाउने प्रयास सफल भएकोमा खुसी व्यक्त गर्नुभएको छ। उहाँले यस किसिमका अवसरहरूमा सहभागिता जनाउँदा विभिन्न मुलुकहरूको बीचमा एकअर्काको देशको आर्ट्स र ह्यान्डिक्राफ्ट्सहरूको बारेमा जानकारी लिन मद्दत पुग्नुका साथै आपसी सद्भाव सिर्जना गर्न मद्दत पुग्ने बताउनु भएको थियो।
Handicrafts and arts and handicraft festival हो। यो फेस्टिभलको लागि भाग लिइदिनको लागि उहाँहरूले हामीलाई निमन्त्रणा पठाउनु भएको थियो र त्यो निमन्त्रणा हामीले काठमाडौँमा हाम्रो आर्ट्स एन्ड ह्यान्डिक्राफ्ट्सहरूको निर्माताहरू र आर्ट्स र ह्यान्डिक्राफ्ट्सहरूको व्यापार गर्ने व्यक्तिहरू हाम्रो च्याम्बर अफ कमर्स मार्फत, हाम्रो विभिन्न च्याम्बर, नेपालको च्याम्बर अफ कमर्स मार्फत पठाइदिनको लागि हामीले परराष्ट्र मन्त्रालय मार्फत आग्रह गरेका थियौँ र हाम्रो परराष्ट्र मन्त्रालयले त्यो खबर पठाइदियो। र यसपटक पोहोर समयको अलिकति कमी भएको हुनाले भाग लिन सकेन, नेपालबाट हाम्रो साथीहरूले भाग लिन सक्नु भएन। यसपालि श्री कुमार प्रजापतिजी र उहाँको यो तपाईँहरूको होइन बिग बेल ह्यान्डिक्राफ्ट भक्तपुरको बिग बेल ह्यान्डिक्राफ्टले यसपल्ट भाग लिएको छ। त्यो उहाँहरूको एउटा कम्पनी पनि हो, आफ्नो व्यवसाय पनि हो र उहाँहरूलाई हामी धेरै धेरै खुसी छौँ उहाँहरूले भाग लिएकोमा। कमसेकम नेपालदेखि आएर उहाँहरूले आफ्नो आर्ट, आफ्नो कला र अनि हस्तकलाहरू देखाउने र इजरायली हाम्रो मित्रहरूलाई, इजरायली जनतालाई नेपालको बारेमा बुझाउने एउटा अवसरको सदुपयोग गर्नुभयो उहाँहरूले। यसबाट हामी धेरै खुसी छौँ र हामीले गरेको प्रयास पनि काम लाग्यो, प्रयास पनि सफल भयो भन्ने हामीले ठानेको छौँ। अब यसरी विभिन्न देशको यहाँ स्टलहरू छन् अनि विभिन्न देशहरूको बिचमा एकअर्काको देशको ह्यान्डिक्राफ्ट र आर्टहरूलाई बुझ्नको लागि मद्दत पुग्छ यसले। र त्योदेखि बाहेक के हुन्छ भनेदेखि आपसी सद्भावहरू सिर्जना गर्नको लागि यसले ठुलो मद्दत पुर्याउँछ भन्ने हामीले ठानेको छौँ। र यसपालिको यस अनुभवबाट सायद प्रजापतिजी र सायद अरू ग्रुपहरू पनि अर्को साल अझ धेरै, अझ प्रभावकारी रूपबाट भाग लिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ र हाम्रो प्रयास पनि, एम्बेसीले गरेको प्रयास पनि सफल भयो उहाँहरूको भाग लिएकोले गर्दाखेरि भन्ने हामीले ठानेका छौँ। यसबाट हामी दुई देशबिचको सम्बन्धलाई पनि मजबुत बनाउनको लागि एउटा कला व्यापार आदि कुराहरूमा पनि
त्यस्तै मेलामा सहभागी नेपाली कम्पनी बिग बेल ह्यान्डिक्राफ्ट्सका प्रोपाइटर श्री कुमार प्रजापतिले नेपाली राजदूतावासको संयोजनमा इजरायलसम्म आई आफ्नो देशको कला संस्कृतिको प्रदर्शन गर्न पाएकोमा नेपाली राजदूतावासप्रति आभार प्रकट गर्नुभएको थियो। प्रजापतिले नेपाली आर्ट्स र क्राफ्ट्सप्रति मेलामा सहभागीहरू अत्यन्तै प्रभावित भएको बताउँदै नेपालको तर्फबाट इजरायलमा आफ्नो कम्पनीले पहिलो पटक स्थल प्रदर्शन गरिएको कारण अझ यहाँको रोजाइमा राख्न नसकिए पनि नेपाली हस्तकला तथा शिल्पकलाका सामानहरूप्रति इजरायलीहरू अत्यन्तै आकर्षित भएको बताउनुभयो।
मौका पायौँ। हाम्रो कोसिसमा उहाँहरूले साथ दिनुभयो, धेरै पटक हामीलाई मेलबाट खबर गर्दै गर्नुभयो, हामीलाई कोअपरेट गर्दै गर्नुभयो, हामीलाई धेरै नै सजिलो भयो उहाँले गर्दाखेरि। र अहिले हामी यहाँ आएर यसरी भाग लिन सक्यौँ। उहाँहरूलाई हामी मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट र मेरो कम्पनीको तर्फबाट धेरै धेरै धन्यवाद। यो देशमा आएर हामी यसरी सहभागी हुन पाएकोमा। र अनि यहाँ मलाई लाग्यो अब हामी त यो पहिलोचोटि भयो, पहिलोपटक भएको कारणले गर्दाखेरि खासै सामानहरू चाहिँ हामीले अब यहाँको चोइसमा ल्याउन सकेन कि जस्तो लागिरहेछ। तैपनि हामीले ल्याएको सामानहरूमा कसैले पनि नराम्रो पनि भनेको छैन, सबैले लान्छन्, हेर्छन्, कोही कोहीले चाहिँ अलिक महँगो पनि भयो भन्छन्, तर प्रायः गरी सबैले मन पराउँदो रहेछ यहाँका सामानहरू। यसले गर्दाखेरि अब फेरि अर्को सालमा पनि आउने हौसला जागेको छ, कोसिस रहन्छ सायद म अर्को साल पनि आउँ र उहाँहरूको पनि सहयोग पाएको खण्डमा यसै गरी पाइरहने हो भने म अर्को साल पनि आउने कोसिस गर्छु। र मेरो यो इजरायलमा आउने अनि त्यसपछि अरू अरू सहरहरूलाई जस्तै अब अहिले त मैले यो नेपालको तर्फबाट चाहिँ यो हाम्रो यो एकदमै भनौँ न अब यो हाम्रो पुरानो हाम्रो संस्कृति जोगाउने हिसाबले चाहिँ यो उहाँहरूको सल्लाह अनुसार एम्बासडरजी र उहाँको यो
पुरानो उपनियोग प्रमुखज्यू, काउन्सिलर साहब,
हजुरको काउन्सिलर साहबको मतलब सुझाव अनुसार मैले उहाँको सुझाव अनुसार मैले यो नेपाली यो हाम्रो ट्रेडिसनल बाजाहरू ल्याउने मौका पाएँ। र यहाँ आएर इजरायलमा आएर सबैले सोध्यो मलाई यो के हो, यो कस्तो हो भन्ने सोध्छन्। अनि मैले चाहिँ यो यस्तो किसिमको हाम्रो ट्रेडिसनल बाजा हो, हाम्रो ठुल्ठुलो राम्रो राम्रो शुभ कार्यहरूमा यो नबजाए हुँदैन, यो बजाएपछि बल्ल हाम्रो त्यो कामहरू पूर्ण हुन्छ भनेर सम्झाउँदाखेरि उनीहरू एकदम गदगद भएर दङ्ग पर्छन्। र यसरी चाहिँ अब मैले यहाँ हाम्रो
प्रोपाइटर प्रजापतिले उद्घाटनको क्रममा नेपालबाट सहभागी टोलीले लगाएको नेपाली मौलिक संस्कृति झल्किने वेशभूषाप्रति इजरायलीहरू अत्यन्तै आकर्षित भएको पनि बताउनुभयो। नेपालको तर्फबाट विभिन्न नेपाली सांस्कृतिक वाद्यवादन, कलात्मक बुद्धको मूर्ति, खुकुरी, रुद्राक्ष, थानका लगायत नेपाली गार्मेन्टबाट उत्पादित विभिन्न पोसाकहरू रहेका छन्।
You know, how come when you travel you don't see anything?
त्यो मैले फोटो फरवर्ड गरेको थिएँ नि, हेर्न भ्याउनु भयो इमेलमा?
हिजो उहाँले यहाँ खिचेर पठाएको।
उहाँले खिचेको फोटो तपाईँले मैले आजको होला। अघि पठाएको।
यस्तै नेपाली स्टल उद्घाटन कार्यक्रममा नेपाली राजदूतावास तेल अभिभका मिनिस्टर काउन्सिलर तथा उपनियोग प्रमुख खड्क प्रसाद दाहाल लगायत इजरायलमा रहेका नेपाली मिडियाकर्मीहरूको उपस्थिति रहेको थियो। नेपाली राजदूतावासले नेपालको तर्फबाट पहिलो पटक नेपाली कला तथा सांस्कृतिक महत्वका सरसामानहरू सहित सहभागिता जनाउने अवसर पाएको उक्त महोत्सवमा इजरायलमा रहेका नेपालीहरूलाई यथासम्भव आफ्नो रोजगारदाता इजरायली साथीभाइहरूलाई समेत लिएर अवलोकन गर्न अनुरोध गरेको छ। मेला शुक्रबार बाहेक अन्य दिन साँझको 6 बजेदेखि रातको 12 बजेसम्म रहने बताइएको छ।
Wait for the day. לא, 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 אני לא יכול ככה. אתם חייבים לעזור לי במחיאות כפיים. זה הולך ככה, בעצם אתם יודעים, נכון? או שלא? טוב, תלמדו, זה מאוד מורכב, אבל אתם תקלטו מהר. זה הולך ככה. Much good this evening, but the devil takes the women, for the never can be easy, mushroom, da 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 da. Wait for the video, wait for the video, there's whiskey in the jar. Went into my chamber, all for to take a slumber, dreamt of gold and jewels, and sure it was no wonder.
हस्त दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौं। आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता सुभद्रा भण्डारी लगायत सम्पूर्ण नेपाल इजरायल.नेट युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यहाँको समय शुभ रहोस्।